सभामुख महोदय, हामी यस्ता प्रदेशको सांसद हौँ कि हाम्रो घटना परिघटनाले हामी आफैलाई अचम्मित पार्नुको साथै कर्णालीवासी जनता मुखदर्शन भएर यो कर्णाली के गर्दैछ, यो कर्णालीले सुखी कर्णालीवासीको कतिको मर्म बुझ्दैछ भनेर कर्णालीवासीले पनि हेरिरहेको अवस्था छ। सर्वप्रथम सभामुख महोदय, 9 अधिवेशनको छैठौँ बैठकमा म आफूलाई आफ्ना धारणा राख्ने क्रममा आज यो सरकारले, कर्णालीवासीको सरकारले अथवा कर्णाली प्रदेशले सरकारमा पूर्णता पाएको छ, यसलाई म बधाई दिन चाहन्छु। र हामी कर्णालीवासीको विडम्बना कस्तो छ भने सभामुख महोदय, आफ्नो घर भत्काएर अर्काको घरको आगो ताप्ने र गैर सांसदबाट सरकार प्राप्त गर्नुपर्ने र अहिले अब कर्णालीवासीले धेरै सजगता अपनाएर हिँड्नुपर्ने र आफ्ना भएका मठ मन्दिरमा पनि ढोका लगाउनु पर्ने अवस्था म देख्दछु। सभामुख महोदय, पूर्णता पाएर पनि कर्णालीवासी सुखी हुन्छन् कि हुन्नन्, सन्तोष मान्छन् कि मान्दैनन्, यो कर्णालीवासीका जनतामा भर पर्ने कुराहरू र सरकारले गर्नुपर्ने उदाहरणका कुराहरू हुनुपर्नेछ। त्यसै गरी म एउटै मात्रै हाम्रो क्षेत्रको कुरा के राख्न चाहन्छु भने सभामुख महोदय, आज समानुपातिका सांसदहरू मन्त्री भइरहेको अवस्थामा हाम्रो प्रदेशमा, हाम्रो जिल्लामा, हाम्रो क्षेत्रमा पूर्वाधारका विकासका कार्यक्रममा समानुपातिका मान्यहरूको अधिकार नभएको हामीले महसुस गरेका छौँ। र आज मन्त्री हुन सक्ने अवस्था आइसकेपछि ती पूर्वाधार विकासका कार्यक्रममा समानुपातिक मान्यहरूको अधिकार हुन्छ कि हुन्न, यो कार्यविधिले हामीलाई चाहिँ छेकिरहेको अवस्था छ। हामीले यसलाई पटक पटक पनि उठाइरहेका छौँ। हाम्रो क्षेत्रमा र हाम्रो दैलेखमा दुई दुईजना माननीयको पद रिक्त छ, तर समानुपातिका मान्यलाई कुनै पनि आधिकारिक रूपमा चाहिँ त्यो कार्यविधिले हामीलाई समेटिरहेको छैन। हामी त्यस ठाउँमा जाँदाखेरि हाम्रा जनताहरूले हामीसँग ठुलो आशा गरिरहेका हुन्छन्, तर हामीले रित्तो हात गएर जनताको मुखमा अगाडि जानुपर्ने अवस्था हामीले सिर्जना भइरहेको अवस्था छ। त्यसै कारण सभामुख महोदय, अहिले यो सरकारले पूर्णता पाएको छ, मन्दिरहरूका ढोका बन्द नहुन्, खुलमखुल्ला मानिसहरूले हिँड्ने डुल्ने अवसर प्राप्त होस् र हामीले हाम्रा वनहरू, हाम्रा संरक्षण पर्यटन क्षेत्रमा हामीले अनुगमन गर्न जाँदाखेरि हामी डराएर घुमेर हाम्रा 81 मन्दिरको ढोका बन्द नहोस् भन्दै र हाम्रा कार्यक्षेत्रमा हाम्रो पनि अधिकार हुनुपर्छ र यो कार्यविधि तुरुन्तको छिटैभन्दा छिटो चाहिँ कार्यविधि फेरबदल गरेर आफ्ना कार्यालयमा, आफ्ना मन्त्रालयमा कर्मचारीहरूलाई चाहिँ सुझाव दिनुपर्ने हो कि अधिकार दिनुपर्ने हो कि। अब हामीलाई त एउटै आशा के छ भने सभामुख महोदय, अब राष्ट्रसेवक कर्मचारी त्यस्ता भ्रष्ट नीतिमा नपरुन्, राष्ट्रसेवक कर्मचारीबाट नै हामीले केही राम्रा सूचनाहरू र राम्रा कामका हामीले प्राप्त पाउनुपर्नेछ भनेर म त राष्ट्रसेवक कर्मचारीप्रति नै उत्तरदायित्व मानेर उहाँहरूप्रति नै विश्वास गर्नेछु। यो सरकारप्रति मलाई विश्वास छैन, किनकि यसका पृष्ठभूमिहरू हेर्दाखेरि अहिले हामीले के प्राप्त गरेका छौँ कर्णाली प्रदेशमा भनेपछि कुनै पनि सार्वजनिक अवरोध लागेका मान्छे मात्रै हामीले प्राप्त गरिरहेका छौँ। त्यसैले यो जनताको विश्वास घटिरहेको अवस्थामा यो सरकारले पूर्णता पायो भनेर त्यति धेरै ठुलो गौरव मान्नुपर्ने अवस्था त छैन, तर पनि सरकारको मुख्यमन्त्री अलिकति पारदर्शिक हुनुभयो भने हाम्रा पनि जनताका पनि अधिकारहरू समेटिन्छन् कि भन्ने आशा लागेको छ। हस्, धन्यवाद, नमस्कार।